नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। हाल पश्चिम एसिया अर्थात् मध्यपूर्वको भू राजनीति अति संवेदनशील र खतरनाक मोडमा पुगेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानलाई सम्झौताका लागि दिएको 10 देखि 15 दिनको अल्टिमेटमले विश्व राजनीतिमा नयाँ तरङ्ग पैदा गरिदिएको छ। ट्रम्पको यो धम्कीपूर्ण भाषा कूटनीतिक दबाव मात्र नभएर सम्भावित सैन्य मुठभेदको पूर्व संकेतका रूपमा पनि विश्व समुदायले बुझेका छन्। एकातिर जेनेवामा परमाणु कार्यक्रमलाई लिएर दुई देशबीच अप्रत्यक्ष वार्ताहरू भइरहेका छन् भने अर्कातिर अमेरिकाले खाडी क्षेत्रमा दुईवटा विमानवाहक पोत अर्थात् युएसएस जेराल्ड आर फोर्ड लगायत र दर्जनौं लडाकु विमान तैनात गरेर इरानलाई मनोवैज्ञानिक र सामरिक घेराबन्दीमा पारेको छ। ट्रम्पको भनाइ यो छ कि सैन्य दबावकै कारण यसअघि गाजामा युद्धविरामको बाटो खुलेको थियो र अहिले पनि इरानलाई घुँडा टेकाउन उस्तै सर्जिकल स्ट्राइक वा सैन्य हस्तक्षेप आवश्यक छ। यो तनावको अर्को पाटो भनेको इरानको रक्षात्मक र आक्रामक रणनीतिको मिश्रण पनि मानिएको छ। अमेरिकाको बढ्दो सैन्य उपस्थितिको जवाफमा इरानले रुस र चीनसँग मिलेर म्यारिटाइम सेक्युरिटी बेल्ट 2026 अन्तर्गत हर्मोजको खाडी र ओमानको खाडीमा संयुक्त नौसैनिक अभ्यास सुरु गरेको छ। विशेष गरी रुसी युद्धपोत स्तोइकी इरानको रणनीतिक बन्दर अब्बास पुग्नुले यो सङ्कटमा विश्वका अन्य महाशक्तिहरूको पनि सिधा चासो रहेको स्पष्ट देखिएको छ। इरानले आफ्नो मिसाइल कार्यक्रम र क्षेत्रीय सशस्त्र समूहहरूसँगको सम्बन्ध तोड्न अस्वीकार गर्दै लाइभ फायर युद्ध अभ्यास मार्फत विश्वको तेल व्यापारको मुख्य मार्ग हर्मोज स्ट्रेट बन्द गरिदिने वा कडा चुनौती दिने संकेत गरेकोमा यसले के देखाउँछ भने यदि अमेरिकाले सैन्य कदम चालेमा यो केवल दुई देश बीचको सीमित युद्ध नभई क्षेत्रीय वा विश्वव्यापी ऊर्जा सङ्कट निम्त्याउने महायुद्धमा पनि परिणत हुन सक्छ। किनभने आन्तरिक रूपमा इरान सरकार केही कमजोर देखिए तापनि उसको सैन्य क्षमता र क्षेत्रीय प्रभाव अझै पनि अमेरिकाका लागि ठूलो चुनौती हो। ट्रम्पले अहिलेसम्म आक्रमणको औपचारिक आदेश नदिए पनि वासिङटनमा सैन्य तयारी अन्तिम चरणमा पुगेको दावी गरिएको छ। इरानभित्रको नागरिक असन्तोष र बाह्य सैन्य दबावका बीच तेहरानले कस्तो कूटनीतिक चाल चल्छ भन्ने कुराले आगामी 2 हप्ताको दिशा तय गर्नेछ। यो द्वन्द्व कूटनीतिक सम्झौतामा टुङ्गिन्छ वा विनाशकारी युद्धमा, त्यसको साँचो भने अहिले ट्रम्पको 10 दिने अल्टिमेटम र इरानको रुस चीन कार्ड बीचको सन्तुलनमा अडिएको छ। त्यसैले आज हामी ट्रम्पको चेतावनी र शक्ति प्रदर्शनको रणनीतिले पश्चिम एसियामा युद्धको त्रास फैलाएको विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानसँगको विवाद र त्यसको सम्भावित समाधानको समयसीमा सार्वजनिक गर्दै तनाव उत्पन्न गरेका छन्। ट्रम्पले वासिङटनमा आयोजित बोर्ड अफ पिसको उद्घाटन बैठकमा तेहरानसँग सम्झौताका लागि करिब 10 देखि 15 दिन मात्रै बाँकी रहेको बताएका छन् र यदि यो अवधिमा कुनै पनि सम्झौता सम्भव नभएमा थप सैन्य कारवाहीको सम्भावना खुल्ला रहने पनि उनले संकेत गरेका छन्। उनका अनुसार गत वर्षको जुनमा इजरायल र अमेरिकाले संयुक्त रूपमा इरान विरुद्ध गरेका आक्रमणहरूले मात्र गाजा क्षेत्रमा युद्धविरामको मार्ग प्रशस्त गरेको थियो। ट्रम्पले जोड दिँदै भने, यदि त्यस्तो आक्रमण भएको भएन भने इरानको बढ्दो खतरा क्षेत्रका अन्य देशहरूले शान्ति कायम राख्न असम्भव बनाउँथ्यो। उता इरानले पनि आफ्ना सैन्य गतिविधिहरू बढाएको देखिन्छ। यस हप्ता इरान रुस संयुक्त वार्षिक युद्ध अभ्यास सम्पन्न गरिएको छ, जसले पश्चिम एसियामा अमेरिकी विमानवाहक पोतको उपस्थितिसँगै तनावलाई अझ तीव्र बनाएको छ। अमेरिकी सेनाले खाडी क्षेत्रमा दुईवटा विमानवाहक पोत, दर्जनौं लडाकु विमान र अन्य आवश्यक स्रोतहरू परिचालन गरिसकेको छ। ट्रम्पले भने अहिलेसम्म इरानमाथि आक्रमणको आदेश नदिए तापनि अमेरिकाको शक्ति प्रदर्शनले आवश्यक परेमा तत्काल कारवाही गर्न सक्ने क्षमता देखाउँछ। यद्यपि इरान अमेरिका बीच अप्रत्यक्ष वार्ता जारी छ। इरानका विदेश मन्त्री अब्बास अराक्चीले जेनेवामा भएको वार्तामा दुवै पक्षले कठिन परिस्थितिमा पनि प्रगति गरेको बताएका थिए। तर इरानले अमेरिकी र इजरायली मागहरू जस्तै मिसाइल कार्यक्रम सीमित गर्नु र सशस्त्र समूहसँगको सम्बन्ध तोड्नु स्वीकार गरेको छैन। विगतका केही हप्तामा अप्रत्यक्ष वार्ताले उल्लेखनीय परिणाम दिएको देखिँदैन र विश्लेषकहरूले पनि दुवै पक्षले वर्तमान समयलाई युद्धको अन्तिम तयारीका रूपमा पनि उपयोग गरिरहेको आभास गरेको बताएका छन्। वास्तवमा इरानभित्र पनि आन्तरिक दबाव बढिरहेको छ। सुरक्षा बलद्वारा प्रदर्शनकारीहरूको हत्या भएको 40 दिन पूरा भएको स्मरणमा देशैभर शोक सभाहरू आयोजना भएका छन्। कतिपय स्थानमा सरकार विरुद्ध नाराबाजी पनि भएको छ। यसले के देखाउँछ भने राजनीतिक असन्तोष अझै पनि कायमै छ, जसले तेहरानलाई आन्तरिक रूपमा कमजोर बनाइरहेको छ, तर बाह्य सैन्य क्षमता भने पर्याप्त रूपमा बलियो रहने देखिन्छ। उता रुस र चीनले पनि इरानको नजिक रणनीतिक रूपमा आफ्नो नौसेना परिचालन गरेका छन्। म्यारिटाइम सेक्युरिटी बेल्ट 2026 अन्तर्गत संयुक्त अभ्यासका लागि युद्धपोत तैनात गरिएका छन्, जसलाई विशेषज्ञहरूले अचानक र रणनीतिक रूपमा महत्त्वपूर्ण कदमको रूपमा मूल्याङ्कन गरेका छन्। इरानले यो अभ्यासलाई समुद्री सुरक्षा सुदृढीकरण र सैन्य सहयोग बढाउने प्रयासका रूपमा व्याख्या गरेको छ। समग्रमा भन्नुपर्दा अहिलेको अवस्थामा पश्चिम एसियामा तनाव उच्च रहेको छ। अमेरिकाले आवश्यकता अनुसार सैनिक स्रोत परिचालन गरिसकेको छ भने इरान, रुस, चीनले त्यसको सन्तुलनका लागि प्रतिवाद स्वरूप युद्ध अभ्यास सुरु गरेका छन्। यसले के देखाउँछ भने वार्ता र सैन्य तयारी एक अर्कासँग जटिल रूपमा जोडिएका छन्। ट्रम्पले इरानसँग सम्झौताको आशा व्यक्त गरे तापनि क्षेत्रीय र अन्तर्राष्ट्रिय शक्ति प्रदर्शनले स्पष्ट पार्दछ कि कुनै पनि कदमले व्यापक प्रभाव पार्न सक्नेछ। तपाईले भने यो विषयलाई कसरी निहालिरहनु भएको छ? आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।